संसदमा रिसाए प्रधानमन्त्री केपी शर्मा ओली, जथाभावी नबोल्न चेतावनी। लिपुलेक कालापानी नेपालको भन्नेमा सरकार दृढ रहेको ओलीको भनाई। प्रधानमन्त्रीको जवाफमा माओवादी केन्द्रका सांसद वर्षमान पुनको नियमापत्ति। प्रधानमन्त्रीलाई विषय केन्द्रित भएर अगाडि बढ्न सभामुखको रुलिङ। संविधान संशोधन लहरको विषय नभएको र सबैसँग परामर्श हुने प्रधानमन्त्री ओलीको भनाई। संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन संशोधन हुने नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतको भनाई। मध्यरातमा सहमति गरेको आरोपबारे प्रधानमन्त्रीको टिप्पणी, राजनीतिक दलको अफिस टाइम हुँदैन, थकाइ लागेका दिउँसो पनि सुत्छन्, थकाइ नलाग्नेहरू राति पनि काम गर्छन्। भ्रष्टाचार नियन्त्रण गर्न सबै उपाय अपनाइने प्रधानमन्त्री ओलीको भनाई। राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्न प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने। एक चीन नीतिमा नेपाल प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। शंकर पोखरेल निकटलाई प्रदेशमा रोक्दा आफै रोकिए एमाले संसदीय दलका नेता लीला गिरी। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त। प्रतिनिधि सभाको संशोधन राष्ट्रिय सभाबाट सर्वसम्मत अनुमोदन। प्रधानमन्त्रीले कमिसनको प्रभावमा 22 अर्ब राजस्व छुट दिन लागेको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको दावी। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे मन्त्री परिषदले निकास निकाल्ने। राष्ट्रिय सभाका सांसदहरूद्वारा बाढी पहिरोबाट प्रभावित नागरिकको तत्काल उद्धार, राहत र पुनर्स्थापना गर्न सरकारको ध्यानाकर्षण। सरकारले स्वार्थको द्वन्द्व सम्बन्धी कानून तत्काल बनाउनु पर्ने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको माग। प्रधानमन्त्री ओली सांसद दाहालमाथि खनिएपछि वर्षमान पुनको नियमापत्ति। न्यू रोड फुटपाथ विस्तार स्थगित, आन्दोलनकारी र महानगरबीच यस्तो भयो सहमति। न्यू रोडमा बालेनलाई झुकाएका वडाध्यक्ष चिनी काजीले भने जनताको जित भयो। न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यले सडक खुम्च्याउन खोजिएको दावी। पशुपतिनाथको मूर्ति सार्वजनिक गर्न सरकारसँग राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रको माग। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या प्रकरणमा प्रयोग भएको हतियार बाँसको झाङमा भेटियो। कांग्रेस सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रमा मुद्दा नचल्ने, महान्यायाधिवक्ता कार्यालय पुग्यो फाइल। सर्वोच्च परिसरमा एक महिलाद्वारा प्रहरीमाथि कुटपिट। गृह मन्त्रालयको नेतृत्व फेरिनासाथ हचुवामा डीएसपी र एसपीको सरुवा, क्लब सञ्चालकको दबावमा तानिए बैदामका डीएसपी। कास्कीका 7 सहकारीमा 4.5 अर्ब ठगी, 32 जना जेल चलान। बंगलादेशबाट फर्किएका विद्यार्थीको परराष्ट्र मन्त्रीसँग आग्रह, बंगलादेशमा रहेका साथीहरूको सुरक्षा होस्। भारतीय गोताखोरले पनि सकेनन् त्रिशुलीमा हराएका यात्रु खोज्न, सबैले आशा मार्दै। दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएकाले सेयर बजारमा उत्साह देखिएको पूर्व अर्थमन्त्री प्रकाश शरण महतको दावी। सुनको भाउ तोलामा 100 रुपियाँ बढ्यो, प्रति तोला 1,46,300 रुपियाँमा कारोबार। 3 पटक 2500 नागेको सेयर बजार 2488मा रोकियो। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशको विद्यार्थी आन्दोलन 48 घण्टाका लागि स्थगित, कर्फ्यू हटाउनु पर्ने र इन्टरनेट सेवा सुचारू गर्नुपर्ने लगायतका माग राख्दै विद्यार्थीहरूद्वारा 2 दिने अल्टिमेटम। यमनको होडेडाहमा इजरायलको आक्रमण, धेरै मानिसको मृत्यु भएको आशंका, करिब 16% इजरायली कामदार हानिकारक रसायनबाट प्रभावित। खेल खबरमा ग्लोबल T20 खेल्न सन्दीप लामिछाने क्यानाडा प्रस्थान, भ्यान्कुभरको नयाँ कप्तान बन्ने चर्चा। र आजको हेल्थ टिप्समा टाइफाइड हुँदा के खाने के नखाने यो विषयमा जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 8 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 23 तारिक। आज साउन कृष्ण पक्षको द्वितीया तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओली रिसाउँदै जथाभावी नबोल्न चेतावनी दिएको प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि अनावश्यक लाञ्छना लगाइएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रमको सुरुमा प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई लिएर आफूमाथि अनावश्यक लाञ्छना लगाइएको भन्दै प्रतिवाद गरेका हुन्। त्यसअघि शून्य समयमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले यो विवादमा प्रधानमन्त्रीले झुट बोलेको दावी गरेका थिए। अदालतले समेत विद्युत महसुल उठाउन आदेश दिइसकेको अवस्थामा केही उद्योगको लाइन काटिएको भन्दै उनले भनेका थिए, हिजो प्रधानमन्त्रीले रोस्टमबाटै सफेद झुट बोल्नुभयो, सबै प्रमाण अवज्ञा गर्नुभयो र बिचौलियाको भाषामा विद्युत लाइन जोड्ने। दाहाल बोल्दा बोल्दै समय सकियो। शून्य समयपछि प्रश्नोत्तरका लागि रोस्टरमा पुगेका प्रधानमन्त्री ओलीले संसदमा भएको कुरा गर्न र जथाभावी नबोल्न आग्रह गरे। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा आफूले विद्युत महसुल तिर्नु पर्दैन भनेर नभनेको ओलीले बताए। विवाद टुङ्ग्याउनुपर्छ, सरकारले पाउनुपर्ने रकम असुल गर्नुपर्छ उनले भने। जुन विद्युत उपभोग गरेका छन् त्यसको तिर्नुपर्छ, जुन प्रयोग गरेका छैनन् त्यो तिर्न पर्दैन। मैले भनेको त्यो हो। यो आजको नभई 9-10 वर्ष अगाडिदेखिकै विवाद भएको र बेला बेला लाइन काट्ने र जोडिने भइरहेको भन्दै उनले भने, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रका पछाडि कुद्नु पनि छैन। 60 वर्ष लामो राजनीतिक जीवनमा कुनै दाग नलागेको र बाँकी जीवन पनि त्यसलाई कायम राख्ने उनले बताए। हिजो पनि आफूले यही मत राखेको भन्दै उनले भने, हिजो हुनुहुन्थ्यो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। हामी गरिमामय संसदमा छौँ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारको फोटाहरू छपाएको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। उनले अगाडि भने, भ्रष्टाचारका विरुद्ध कुरा बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छना लगाउने काम नगरौँ। म माननीयज्यूहरूलाई भन्न चाहन्छु, आफू प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझेको हुन सक्ने उनले बताए। कसैलाई मर्का पनि परेको हुन सक्छ, यो त दलीय व्यवस्था हो। माओवादीतर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले भने, राजनीतिक प्रश्नहरू राजनीतिक हिसाबले अगाडि बढाउनुपर्छ। संसदमा गाल मुखाल गर्न नआएको भन्दै उनले संसदलाई हल्का फुल्का नबनाउन आग्रह गरे। उनले अगाडि भने, सभामुख महोदय, हावादारी कुरा संसदमा नबोलियोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा समेटिएको तर नेपालले भोग गर्न नपाएको भन्दै प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताएका हुन्। सुगौली सन्धि 1816 बमोजिम लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको छ, प्रधानमन्त्री ओलीले भने। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चलिरहेका बेला सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विषय केन्द्रित भएर जवाफ दिन निर्देशन दिएका छन्। सोमबार प्रश्नोत्तर कार्यक्रमको सुरुमा काङ्ग्रेस उपसभापति धनराज गुरुङले प्रश्न सोधेका थिए। उनले सरकारले बजेटमा घोषणा गरेको गण्डकी त्रिभुज आयोजना अन्तर्गत बुटवल पोखरा राजमार्ग 2 लेन बनाउने भनिएको तर त्यो काम कहिले सुरु गरेर कहिले सक्ने लक्ष्य छ भनेर सोधे। त्यस्तै उनको दोस्रो प्रश्न थियो, आँधीखोला उच्च बाँध आयोजनाको वर्तमान अवस्था के छ र कहिलेदेखि सुरु गर्ने तयारी छ। उनको तेस्रो प्रश्न थियो, गैर कानुनी कारोबार अन्त्य गर्न सरकारको तयारी के छ। त्यसपछि जवाफ दिन सुरु गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरण र उद्योगी व्यवसायीबीच रहेको डेडिकेटेड र ट्रङ्कलाइन विवादका विषयमा बोले। उनले आफूले उद्योगीले विद्युत महसुल तिर्नु पर्दैन नभनेको तर संसदमा यस विषयमा प्रश्न उठाएको भन्दै आपत्ति जनाए। प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रम सुरु नहुँदै शून्य समयमा माओवादी सांसद लेखनाथ दाहालले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा प्रधानमन्त्रीले संसदमा झुटो बोलेको आरोप लगाएका थिए। प्रधानमन्त्री ओलीले संसदमा जथाभावी प्रश्न सोध्न नहुने भन्दै मर्यादा ख्याल गर्न आग्रह गरे। हामी गरिमामय संसदमा छौँ, हामी जनताले छानेर पठाएका सांसदले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढाएको छ भनेको छ, कहिले अनेक थरी फोटा छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन, सत्य कुरा गर्न सिक्नुपर्छ ओलीले भने। प्रधानमन्त्री त्यतिमै रोकिएनन्। उनले आफूमाथि झुटा लान्छना लगाइएको भन्दै संसदमा हल्का फुल्का विषय झुटा र पूर्वाग्रहीपूर्ण कुरा उठेको भन्दै सभामुखको ध्यान आकर्षण गराए। सभामुख महोदय, मेरो निवेदन यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा, गरिमा, यहाँ भएका छलफल, यहाँ भएका उठेका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन। सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नगरियोस्, उनले भने। प्रधानमन्त्रीले यति भनेपछि माओवादी केन्द्रका सांसद वर्षमान पुनले नियमापत्ति गरे। सभामुखले समय दिएपछि उनले सोधे, प्रधानमन्त्रीले कुन चाहिँ सन्दर्भमा बोल्दै हुनुहुन्छ? यो चाहिँ सभामुखले रुलिङ गर्नुपर्छ होला, उहाँ प्रश्न उत्तरमा हुनुहुन्छ। त्यसपछि सभामुखले भने, माननीयज्यू आसन ग्रहण गरौँ, मैले त्यतै लान कोसिस गरिरहेको छु। तर प्रधानमन्त्रीले आफू प्रश्नोत्तरमै रहेको र उठेका प्रश्नको जवाफ दिइरहेको जवाफ दिए। त्यसपछि संसदमा केही हो हल्ला पनि भयो। एमाले प्रमुख सचेतक महेश बर्तौला पनि उठेर सभामुखसँग समय मागे, तर सभामुखले कसैलाई समय दिएनन्। उनले माओवादी सांसद पुनलाई बस्न आग्रह गरेर प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्न म निर्देश गर्दछु। प्रधानमन्त्री ओलीले भने आफू विषयमा नै केन्द्रित रहेको बताए। सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाफ दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बीचमा बाटोमै आइपुग्यो, त्यसकारण यसो नगरौँ भन्ने मात्र मेरो आग्रह हो, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल गर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्ने बताएका हुन्। उनले संविधान संशोधन लहरको विषय नभएको भन्दै समयको माग र देशको आवश्यकताको लागि संविधान संशोधन गर्नुपर्ने बताएका छन्। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन, यो समयको माग, देशको आवश्यकताका लागि हो। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु, उनले भने। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन संविधान संशोधन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले संविधान संशोधन मार्फत समावेशिताको अधिकारलाई अझै सुनिश्चित गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद महतले संविधान संशोधनका नाममा समावेशितामा कुनै सम्झौता नहुने जिकिर गरे। उनले समावेशिता सुनिश्चित गर्ने अझ राम्रा उपायहरू रहेको उल्लेख गर्दै समावेशितालाई कटौती गर्ने नभई हरेक वर्ग समूहका व्यक्तिलाई प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भई आउने व्यवस्था गर्ने बताए। उनले वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन संशोधन र सुधार गर्न सकिने बताए। उनले नेकपा एमाले र कांग्रेससँगको सत्ता सहकार्य जटिल र आवश्यक रहेको बताए। उनले परिस्थितिका कारण दुई ठूला पार्टी एक ठाउँमा हुनु परेको बताए। समाजवाद, लोकतन्त्र, कानुनी शासनको सुनिश्चिततामा सरकारले ध्यान दिने पनि बताए। उनले पार्टी र व्यक्तिभन्दा माथि उठेर देश र जनताको लागि काम गर्नुपर्ने बताएका छन्। सांसद महतले आर्थिक उन्नति, रोजगारी देशमै सिर्जना गर्ने वातावरण वर्तमान सरकारले निर्माण गर्ने दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलहरूबीच सहमतिका लागि कुनै पनि समयको सीमा नहुने प्रश्न पारेका छन्। कांग्रेस र एमालेबीच मध्यरातमा सहमति भएको आरोपबारे जवाफ दिँदै उनले राजनीतिक दलको कुनै अफिस टाइम नहुने बताए। सोमबार संसद बैठकमा जारी प्रधानमन्त्रीसँग सवाल जवाफमा सांसद दुर्गा राईले मध्यरातमा सहमति गर्नुको कारण सोधेकी थिइन्। उनको प्रश्न थियो, मध्यराती के आपत परेर 12 घण्टा पर्खिन नसक्ने गरी 7 बुँदे सम्झौता गर्नुको कारण के हो? के यसमा आम नेपालीले थाहा पाउँदा विद्रोह गर्ने विषय छन् र? प्रधानमन्त्रीले यसमा लिखित जवाफ नदिइकन मौखिक रूपमै बोलेका थिए। मैले नबुझ्या, हामी यो गरिमामय सदनमा के कस्ता कुरामा अल्झिँदैछौँ। पार्टीभित्र भएका सहमति एएममा कि पीएममा हुनुपर्छ, कति बजेर कति बजेमा हुनुपर्छ, यस्तो कहीँ कतै छ र? यस्तो हुन्छ? एएम भित्र सक्नुपर्छ, यति बजेर यति मिनट गएपछि अफिस अफ हुन्छ र? राजनीतिक दलको अफिस अफ हुँदैन, राजनीतिक गतिविधिको समय अफ हुँदैन, घडी अफ हुँदैन, समय गतिशील छ। थकाइ लागेकाहरू दिउँसो पनि सुत्छन्, थकाइ नलागेकाहरू बस्छन्, काम पनि गर्छन्। यस्तो सानोतिनो कुरामा टाउको दुखाएर समय खेर नफालौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धति प्रयोग गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्न प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने बताए। उनले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने बताए। उनले सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइने पनि बताए। उनले वित्तीय अपराधको प्रभावकारी नियन्त्रण गर्न जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने बताए। उनले अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घरजग्गा, विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइने पनि उल्लेख गरे। वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने, अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घरजग्गा, विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ। उनले भने, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ। प्रधानमन्त्री ओलीले राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिने जानकारी दिए। राजस्व चुहावट नियन्त्रण गरी गैर कानुनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नुका साथै चोरी, निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइनेछ। उनले भने, राजस्व परिचालन प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिनेछ। गृहमन्त्री रमेश लेखकले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताएका छन्। सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा नेपालका लागि चीनका राजदूत चेन सङसँगको भेटमा मन्त्री लेखकले उक्त कुरा बताएका हुन्। नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। नेपालको भूमि आफ्ना छिमेकी राष्ट्रहरूको विरुद्धमा प्रयोग हुन नदिन नेपाल सचेत रहेको लेखकले बताएका थिए। भेटमा गृहमन्त्री लेखकले दुई देशबीच सधैँ सौहार्दपूर्ण सम्बन्ध रहिआएको र आगामी दिनमा सम्बन्ध थप विस्तार र सुदृढ हुने विश्वास व्यक्त गरे। उनले नेपालको पूर्वाधार विकास लगायतका क्षेत्रमा चीन महत्त्वपूर्ण विकास साझेदार रहेको बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको पूर्वाधार निर्माण र क्षमता विकासमा पुर्याएको सहयोगका लागि चीनलाई गृहमन्त्री लेखकले धन्यवाद दिएका छन्। राजदूत सङ्घले पनि नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप बलियो हुने विश्वास व्यक्त गरे। यसैगरी राजदूत सङ्घले सीमा व्यवस्थापन, सीमापार हुने अपराध नियन्त्रण र दुवै मुलुकका नागरिकको सुरक्षाको लागि नेपाल सरकारसँग समन्वय गर्ने र आफ्नो तर्फबाट समेत सहयोग हुने भेटवार्तामा स्पष्ट पारे। साथै अध्यागमन प्रशासनलाई सुदृढ बनाउन चीन सरकारबाट सक्दो सहयोग हुने उनको भनाइ थियो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले आचार्यलाई संविधानको धारा 168(2) बमोजिम सोमबार मुख्यमन्त्री नियुक्त गरेका हुन्। आचार्यले नेपाली काङ्ग्रेसको समर्थनमा सोमबार 56 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। आचार्यलाई एमालेका 29 र काङ्ग्रेसका 27 गरी 56 सांसदको समर्थन रहेको छ। लीला गिरी लामो समयसम्म शङ्कर पोखरेलसँगै थिए। एमाले भित्रको आन्तरिक गुटबन्दी झेलिँदै जाँदा उनी बिस्तारै पाखा पर्न थाले। यति हुँदा पनि 2079 पुसमा छोटो कार्यकाल लुम्बिनीको मुख्यमन्त्री बन्ने अवसर उनै गिरीलाई थियो। एमाले महासचिव पोखरेल र उपाध्यक्ष विष्णु पौडेलबीच आन्तरिक खिचातानी हुँदा गिरी सहजकर्ताकै रूपमा समेत देखा पर्ने गर्थे। पौडेल निकट हुँदै गएका गिरीलाई त्यसबेला पोखरेलले रोक्न चाहेनन्। तर एमाले लुम्बिनी प्रदेश अधिवेशनका बेला भने गिरीले आफ्नो रुचि लुकाउन सकेनन्। एमाले अध्यक्ष केपी ओली र पोखरेलले प्रदेश अध्यक्षमा प्युठानका हरि रिजाललाई देख्न चाहे पनि प्रदेशका प्रतिनिधिहरू दुई खेमामा प्रष्टै बाँडिए। रूपन्देही तिलोत्तमा घर भएका यिनै गिरीले प्रतिनिधिहरूलाई रिजाल होइन, पाल्पाका राधाकृष्ण कणेललाई जिताउन अनौपचारिक अपिल गरे। गिरीको अपिलले निर्णायक काम पनि गर्यो, किनभने कणेलले रिजाललाई केवल 2 मतको अन्तरमा जितेका थिए। कणेलले 479 मत पाउँदा रिजालले 477 मत पाए। लुम्बिनीमा पोखरेललाई रक्षात्मक बनाउने गरी गिरीले चालेको कदमलाई एमाले केन्द्रले नोट गरिरहेको थियो। काङ्ग्रेस र एमाले बीच सङ्घ तथा प्रदेशको शक्ति विन्याससँगै लुम्बिनीमा एमाले संसदीय दलका नेता समेत रहेका गिरी मुख्यमन्त्री बन्ने पक्का पक्की थियो। अन्तिम घडीमा महासचिव पोखरेलले आफ्नो शक्ति प्रयोग गरे। आइतबार बेलुकीसम्म पनि मुख्यमन्त्री बन्नेमा ढुक्क गिरीले पार्टीकै अर्को साथीबाट सोमबार बिहान सूचना पाए, अब मुख्यमन्त्री चेतनारायण आचार्य। गिरीले तुरुन्त प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई फोन लगाए। ओलीले यसपालि यस्तै भयो भन्ने जवाफ दिए। उनले महासचिव पोखरेललाई फोन गर्ने जाँगर चलाएनन्। सोमबार बिहान एमाले महासचिव पोखरेलले प्रदेश अध्यक्ष राधाकृष्ण कणेललाई फोन गरेर मुख्यमन्त्रीमा दलको उपनेता चेतनारायण आचार्यलाई बनाउने निर्णय भएको छ भनेर सुनाएका थिए।
त्यतिबेला मुख्यमन्त्रीमा लीला गिरीले दाबी पेश गर्न जाने पत्र तयार हुँदै थियो। महासचिवले नै भनेपछि मैले केही बोल्ने कुरा भएन। मुख्यमन्त्री कसलाई बनाउने निर्णय गर्ने अधिकार प्रदेशलाई छैन। प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले भने केन्द्रमा अध्यक्ष र महासचिवहरूले निर्देशन दिएपछि सकियो। गिरीले पार्टी केन्द्रको कदमलाई संसदीय मूल्य मान्यता विपरीत भन्दै प्रतिवाद गरे। म के भएँ के भइन भन्दा पनि नेतृत्वको यस्तो प्रवृत्तिले कार्यकर्तालाई इमान्दार भएर खट्न प्रेरित गर्दैन। गिरीले भने केन्द्रको हस्तक्षेप संसदीय मूल्य मान्यता विपरीत छ। एमाले प्रदेश उपाध्यक्ष एवं प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले पार्टी विधानमा संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने अनिवार्यता नभएकाले दलको उपनेता आचार्य मुख्यमन्त्री बन्न लागेको बताएका थिए। हाम्रो दलको विधानले बाध्यकारी बनाएको छैन। केन्द्रबाट शीर्ष नेताहरूले जसलाई चाहनुहुन्छ उहाँ नै मुख्यमन्त्री मन्त्री बन्ने हो, श्रेष्ठले भने। संघीयताको मर्मअनुसार पार्टीको प्रदेश कमिटी र संसदीय दललाई स्वायत्त निर्णय अधिकार नहुँदा केन्द्रको निर्णय मान्नुको विकल्प छैन। श्रेष्ठले मध्य प्रदेशमा पनि जनमत पार्टीले दलको नेता मुख्यमन्त्री नबनाएर अर्का नेतालाई बनाएको उदाहरण लुम्बिनीमा पनि लागू भएको टिप्पणी गरे। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको अभिलेख संरक्षण सम्बन्धी पहिलो संशोधन विधेयक 2077 सर्वसम्मतिले अनुमोदन गरेको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभाबाट आएको संशोधनलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्णयार्थ प्रस्तुत गर्दै प्रतिनिधि सभाबाट आएको संशोधनलाई सर्वसम्मतिले अनुमोदन भएको जानकारी गराए। मन्त्री पाण्डेले अभिलेखहरूको महत्त्वपूर्ण सामग्री, बहुमूल्य अभिलेखको संरक्षण गर्ने, सहज ढङ्गले उपयोग गर्ने र विद्युतीय माध्यमबाट पनि यसको रेकर्ड हुने व्यवस्थालाई विधेयकबाट सहयोग पुग्ने विश्वास व्यक्त गरे। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 15 गते मंगलबार दिउँसो 1:15 बजे बस्नेछ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिनाहा गर्न लागेको बताएका हुन्। उनले विद्युत प्राधिकरणले कानून सम्मत रूपमा बक्यौता नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौता नतिरिकन विद्युत जोड्न नहुने बताए। उनले राज्य राजस्वमा चल्ने भन्दै 22 अर्ब रुपियाँ राजस्व छुट दिन नहुने बताए। उनले महसुल नतिर्ने उद्योगहरूलाई मिनाहा गर्ने हो भने महसुल तिरेका उद्योगहरूको पनि महसुल फिर्ता गर्नुपर्ने बताएका छन्। उनले भने विद्युत प्राधिकरणको तर्फबाट लगातार लिखित पत्र पठाउँदा ताकेता गर्दा पनि उहाँहरूले विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा प्रधानमन्त्रीले ठाडो आदेश लाइन जोड्नु, विद्युत महसुल मिनाहा गरिदिनु भन्ने भयो। मैले भने प्रधानमन्त्रीज्यू, तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्छ, त्यसकारणले 22 अर्ब राजस्व मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा प्रधानमन्त्रीले अलि उत्तेजित भएर जवाफ दिनुभयो। सांसद दाहालले प्रधानमन्त्री ओलीले बिचौलियाको दबाव र प्रभावमा परेर विद्युत जोड्न आदेश दिएको भन्दै विद्युत प्राधिकरणले प्रधानमन्त्रीको आदेशको अवज्ञा गर्नुपर्ने बताए। उनले विद्युत प्राधिकरणले प्रधानमन्त्रीको निर्देशनको उल्लङ्घन गर्नुपर्ने बताएका थिए। सरकारले नेपाल विद्युत प्राधिकरण र उद्योगीबीच 9 वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे मन्त्री परिषदबाट नै निकास निकाल्ने भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे मन्त्री परिषदले केही निकास निकाल्ने बताएका थिए। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा मन्त्री परिषदले केही निकास निकाल्न सक्छ। ऊर्जा मन्त्री खड्काले भने यस सम्बन्धमा प्राधिकरण सञ्चालक समितिको बैठक पनि बसेको छ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरणले अटेर गरेको छ। सोमबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएका थिए। मन्त्री परिषदले गरेको निर्णयका आधारमा लाइन काटेकाले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले राखेका थिए। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्ने प्रश्न घिसिङले गरेका थिए। डेडिकेटेड र ट्रङ्क लाइनको बिल भुक्तानी नगरेको भन्दै प्राधिकरणले 6 उद्योगहरूको लाइन काटिदिएको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरिएको विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगीहरूबीच विवाद जारी छ। यही विवादका कारण पटक पटक उद्योगीहरूको लाइन काटिँदै आएको छ।
राष्ट्रिय सभाका सांसदहरूले बाढी पहिरोबाट प्रभावित नागरिकको तत्काल उद्धार, राहत र पुनर्स्थापना गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा उनीहरूले जनजीविकाका सवालमा आफ्नो धारणा राखे। बैठकमा नेकपा एमालेका सांसद शारदा देवी भट्टले सुदूरपश्चिमको दुर्गम भेगका बासिन्दा जीविकोपार्जन गर्न भारतका विभिन्न स्थानमा गई जोखिमपूर्ण काम गर्न बाध्य भएको उल्लेख गर्दै यसको समाधानका लागि सरकारको ध्यान आकर्षण गराइन्। शून्य र विशेष समयमा बोल्दा पनि सुनवाई नहुने गरेको उनको गुनासो थियो। नेकपा माओवादी केन्द्रका सांसद जगत बहादुर पार्कीले संसदका दुई ठूला पार्टी मिलेर नयाँ सरकार बनेकाले वर्तमान सरकारले उठाएको संविधान संशोधनको विषय समयानुकूल नभएको उल्लेख गरे। उनले संघीयता र समानुपातिक प्रणालीलाई दोष दिएर मुलुकमा स्थिरता नहुने भन्दै संविधानको प्रभावकारी कार्यान्वयनमा जोड दिन सुझाव दिए। नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले नयाँ सरकारले 7 बुँदे सहमतिलाई अक्षरशः पालना गर्नुपर्नेमा जोड दिए। उपसभामुख इन्दिरा राणा मगरका सम्बन्धमा सार्वजनिक भएको विषय सही भए पदबाट राजीनामा दिन उपयुक्त हुने उनको भनाइ थियो। सांसद मिश्रले बाढी पहिरोबाट हुने विपदबाट जोगाउन पहाडमा गाउँ गाउँमा डोजर आतंक बन्द गर्नुपर्ने सुझाव दिए। सांसद मदन कुमारी शाह गरिमाले मुलुकभर प्राकृतिक विपदमा परेर जनधनको क्षति भइरहेको भन्दै जुनसुकै समयमा विपदका घटना घट्न सक्ने भएकाले सरकारले सचेतना अपनाउनु पर्नेमा जोड दिएकी थिइन्। सत्तारूढ नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले स्वार्थको द्वन्द्व सम्बन्धी कानून तत्काल निर्माण गर्न सरकारसँग माग गरेका छन्। सर्वोच्च अदालतले समेत आदेश दिएकाले सो कानून निर्माणमा सरकारले ढिलाइ गर्न नहुने उनको तर्क थियो। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सचिव भट्टराईले राजनीतिलाई पारदर्शी बनाउन साथै स्वच्छता निर्माण गर्न र न्यायसम्मत ढङ्गले काम कारबाही अघि बढाउन पनि सरकारले सो कानून निर्माणमा ढिलाइ गर्न नहुने बताए। उनले सो कानून नेपाल कानून आयोगले बनाएर कानून मन्त्रालयमा बुझाएको उल्लेख गर्दै उनले त्यसलाई तत्काल संसदमा पेश गर्न पनि सरकारलाई सचेत गराए। सचिव भट्टराईले भने, आज म यो स्वार्थको द्वन्द्व सम्बन्धी कानून निर्माणमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सचिव भट्टराईले राजनीतिक नेतृत्व समेत स्वार्थको बन्दी बनेकाले पनि त्यसको नियमन गर्न सो कानून निर्माण गर्न अति आवश्यक भएको बताएका थिए। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्र लगायत अन्य क्षेत्रमा मङ्सिर 2 गतेसम्म फुटपाथ विस्तार र निर्माण सम्बन्धी कुनै काम नगर्ने स्थानीय बासिन्दासँग सहमति गरेको छ। सहमति अनुसार कार्यदल बनाउने र उक्त कार्यदलले दिने प्रतिवेदनका आधारमा अघि बढ्ने जनाइएको छ। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार सुमन राज भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलमा 22, 23 र 24 नम्बर ओडाका ओडाध्यक्ष र 22बाट विज्ञ सदस्य साथै महानगर निर्माण विभागका प्रमुख सुरज शाक्य सदस्य सचिव छन्। उनीहरूले वडा नम्बर 24मा भएको फुटपाथ विस्तारले पारेको असर सकारात्मक अथवा नकारात्मक बारे अध्ययन गरी मङ्सिर 2मा प्रतिवेदन बुझाउने सहमति गरेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा थालेको फुटपाथ विस्तारको काम स्थगित भएसँगै वडा नम्बर 22 का वडाध्यक्ष चेनिकाजी महर्जनले गौरव व्यक्त गरेका छन्। महानगरसँग सहमति भएपछि न्यू रोडमै आएर उनले कोणसभालाई सम्बोधन गरेका थिए। कोणसभामा वडाध्यक्ष महर्जनलाई न्यू रोड आन्दोलनका नायक भनेर सम्बोधन गरिएको थियो। उनले छोटो सम्बोधन गर्दै जनताको जित भएको बताए। प्रजातन्त्रमा जनताले चाहेको कुरा नै हुन्छ भन्ने भाष्य स्थापित भएको उनको भनाइ छ। बताइए अनुसार 24 नम्बर ओडामा फुटपाथ विस्तार भइसकेको हुँदा त्यहाँ पर्ने असरका बारेमा अध्ययन हुनेछ। 23 नम्बर र 22 नम्बर ओडामा सबै वस्तुस्थिति अध्ययन गरेपछि आउने निचोडका आधारमा अगाडि बढ्ने सहमति भएको छ। महानगरले फुटपाथ विस्तार सुरु गरेसँगै स्थानीयहरू आन्दोलित बनेका थिए। उक्त आन्दोलनको नेतृत्व 22 नम्बर वडाका वडाध्यक्ष महर्जनले गरेका हुन्। उनले आइतबारबाट सडकमै टेबल कुर्सी राखेर ओडाको काम थालेका थिए। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले पशुपतिनाथको मूर्ति सार्वजनिक गर्न माग गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले सरकारसँग यस्तो माग गरेका हुन्। मिश्रले मुलुकको पर्यटन विकासको लागि पशुपतिनाथको मूर्ति सार्वजनिक गर्न आवश्यक रहेको बताए। उनले काशी विश्वनाथको समेत मूर्ति सार्वजनिक भएको भन्दै पशुपतिमा रहेको पञ्चमुखी शिव भगवानको मूर्ति विश्वमा कहीँ पनि नभएको बताए। उनले उक्त मूर्ति सार्वजनिक गर्न सके त्यसले पर्यटनको विकासमा ठूलो मद्दत गर्ने बताए। मिश्रले सरकारले माछा, मासु, दुध र तरकारीको उत्पादन वृद्धि गरी आत्मनिर्भर भएर निकासी गर्न सक्नुपर्ने बताएका थिए।
पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा प्रयोग भएको हतियार भेटिएको छ। रायको चन्द्रपुर गाउँपालिका 1 स्थित घरबाट उत्तर पश्चिमतर्फको करिब 50 मिटर टाढा रहेको बाँसको झाङमा हतियार भेटिएको प्रहरीको दावी छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता तथा डीएसपी दीपक श्रेष्ठले हत्यामा प्रयोग भएको हतियार भेटिएको बताए। उनका अनुसार घरेलु हतियार फरसा भेटिएको छ। रगतले लतपतिएको अवस्थामा बाँसको झाङमा हतियार भेटिएकाले रायको हत्यामा उक्त हतियार प्रयोग भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। 80 वर्षीय राय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 30 वर्षअघि भूमि व्यवस्था राज्यमन्त्री भएका थिए। हत्या भएको आइतबार राति उनको घरमा 3 जनाको समूह जग्गाको विवाद मिलाइदिन भन्दै आइपुगेको समेत पाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाही र मध्य प्रदेश प्रहरी कार्यालयको टोलीले घटनाको अनुसन्धान गरिरहेका छन्। रायको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। मोरङ 3बाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ निर्वाचित भएका सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रको विषयमा मुद्दा नचल्ने निर्णयलाई औपचारिकता दिन थालिएको छ। नेपाली कांग्रेसका सांसद शर्मामाथि नक्कली प्रमाणपत्र, सरकारी कागजात कृत्य र ठगीसहित 3 मुद्दामा अनुसन्धान भए पनि मुद्दा नचल्ने निर्णय हुन लागेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयको टिप्पणी उठाएर सदरका लागि पठाएको छ। जिल्ला सरकारी वकिलले सीआईबीको अनुसन्धानमा आधारित हुँदै 3 आधारमा टेकेर सांसद शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णयका लागि उच्च सरकारी वकिलको कार्यालय पठाएको थियो। उच्च सरकारी वकिलको कार्यालय पनि उक्त रायमा सहमत हुँदै महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। सोमबार सर्वोच्च अदालतमा मुद्दाको तारिख लिन एक महिला कालोकोट लगाएर मुद्दा फाँटमा प्रवेश गरिन्। मुद्दा फाँटमा पुगेर उनले 81 कर्मचारीहरूलाई थर्काउन थालिन्। उनले आफू कुनै एक कानुन व्यवसायको ल फर्ममा काम गर्ने र तारिख लिन आएको भन्दै कर्मचारीलाई ठूलो स्वरले धम्काउन थालिन्। मुद्दा फाँटमा हल्लाखल्ला हुन थालेपछि 3 जना महिला प्रहरी सुरक्षाका लागि पुगे। सुरक्षाका लागि पुगेका ती महिला प्रहरीहरूले कालो कोट लगाएकी ती महिलालाई सुरुमा सम्झाउन खोजेका थिए, तर ती महिला 81 महिला प्रहरीमाथि आक्रमणमा उत्रिन्। उनले ती महिला प्रहरीलाई आक्रमण गर्न थालेपछि थप सुरक्षाकर्मी पुगेर उनलाई नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएकी ती महिलालाई अहिले प्रहरी वृत्त सिंहदरबारमा अभद्र व्यवहारमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। ती महिला बाँकेको बैजनाथ गाउँपालिका 8 स्थायी घर भई हाल काठमाडौँको माइतीघर स्थित लिङ्कन ल फर्ममा कार्यरत 28 वर्षीय लुमा चौधरी रहेको प्रहरीले पुष्टि गरेको छ। केही समय अघि काठमाडौँ जिल्ला अदालतमा यस्तै विवाद भएको थियो। जिल्ला अदालतमा कानुन व्यवसायी नानी थापा र सुरक्षामा खटिएका प्रहरीका बीचमा विवाद हुँदा कुटपिटको जाहेरी प्रहरी कार्यालयसम्म पुगेको थियो। उक्त विवाद सेलाउन नपाउँदै सर्वोच्चमा कालो कोट लगाएकी एक महिलाले सुरक्षाकर्मीमाथि आक्रमण गरेकी हुन्। गृह मन्त्रालयको नेतृत्व परिवर्तन भएसँगै प्रहरी प्रधान कार्यालयले 5 जना एसपी र 9 जना डीएसपीलाई काज सरुवा गरेको छ। सरुवा गरिएका अधिकृतहरू कार्यक्षेत्रमा 5 महिना र 10 महिना मात्रै काम गरेका छन्। प्रहरी नियमावली 2071 अनुसार इन्चार्ज भएर बस्ने प्रहरी अधिकृतहरूको सरुवा 1 वर्षमा गर्नुपर्ने व्यवस्था छ। तर गृह मन्त्रालयमा नेतृत्व फेरिएपछि हचुवाको भरमा प्रहरी अधिकृतहरूलाई सरुवा गर्ने चलन स्थापित हुँदैछ। यसअघि रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री नियुक्त भएको 1 महिनामा तराईका 6 जिल्लाका प्रहरी उपरीक्षकहरू सरुवा गरेका थिए। त्यसबेला महोत्तरीबाट श्यामकुमार राई र सर्लाहीबाट दयानिधि ग्यावलीलाई 51 दिनमा नै फिर्ता बोलाएका थिए। तनहुँका इन्चार्ज एसपी अपिल राज बोहरा 2080 फागुन 1 मा सरुवा भएका थिए। त्यहाँ हाजिर भएको 5 महिनामा नै उनलाई हटाइएको छ। जुवाखालबाट 3400 बरामद भएका महिला समूह र बागचाल खेल्नेहरूलाई मुद्दा चलाइएको भन्दै उनलाई सरुवा गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। प्रहरी ऐन र नियमावली विपरीत काम गर्नेलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने कानुनी व्यवस्था भए पनि हचुवाको भरमा अधिकृतहरू तानिँदै आएका छन्। उनले समन्वय गर्न नसकेको आरोप लगाइएको छ। तर स्थानीय कांग्रेस नेतृत्वको आग्रहमा गृहमन्त्री रमेश लेखकले उनलाई सरुवा गर्न आइजिपीलाई निर्देशन दिएका हुन्। बोहरालाई हटाएर तनहुँमा वीरेन्द्र बहादुर शाहीलाई पठाइएको छ। रौतहटको चन्द्रनिगाहपुरमा कार्यरत गौरव महतलाई प्रधान कार्यालयले 7 महिनामा हटाएको छ। उनी पुस 9 मा हाजिर भएका हुन्। महत कसैको कुरा नसुन्ने र कानुन बमोजिम कारवाही गर्ने स्वभावका अधिकृतको रूपमा चिनिन्छन्। प्रहरी प्रधान कार्यालयले कास्की स्थित ओडा प्रहरी कार्यालय बैदाममा डीएसपी राजेन्द्र श्रेष्ठलाई पनि अवधि नपुग्दै काज सरुवा गरेको छ। पोखरा स्थित ओडा प्रहरी कार्यालय बैदामका डीएसपी राजेन्द्र श्रेष्ठलाई क्लब सञ्चालकको दबावमा सरुवा गरेको आरोप छ। डीएसपी श्रेष्ठ 2080 असोजमा बैदाममा हाजिर भएका थिए।
श्रेष्ठले क्लब 16मा कार्यरत दुईजना बाउन्सरलाई मुद्दा चलाएका कारण सो क्लबको सञ्चालकको दबावमा सरुवा गरिएको आरोप छ। असार 15मा बिहान ग्राहकलाई कुटपिट गरेपछि मुस्ताङ घर भएका रिजन गौतम र पोखरा 10 बस्ने विवेक गुरुङलाई पक्रेर ओडा प्रहरी कार्यालय बैदामले मुद्दा चलाएको थियो। उनीहरू सो क्लबका बाउन्सर हुन्। उनीहरूले पोखरा महानगरपालिका 11 बस्ने उनीहरूले मुस्ताङ घर भएका 21 वर्षीय आयुष थापालाई हेलमेटले कुटेका हुन्। बाउन्सरलाई मुद्दा चलाएपछि क्लब सञ्चालक रमेश कार्कीले प्रहरी प्रधान कार्यालय र अख्तियारमा उजुरी हालेर डीएसपीलाई सरुवा गर्ने लबिङ गरेको पोखराका व्यवसायीहरू बताउँछन्। रेस्टुरेन्ट व्यवसायी संघ पोखराका अध्यक्ष नरेश भट्टराई भन्छन्, पोखराका पर्यटन व्यवसायीहरूको नाममा उजुरी हालिएको रहेछ, व्यवसायीलाई त्यसबारे जानकारी छैन। आपराधिक घटनामा कारबाहीको दायरामा ल्याउँदा सरुवा गरिएको भन्दै कास्कीका प्रमुख जिल्ला अधिकारी र गण्डकी प्रदेशका डीआईजीलाई ज्ञापन पत्र बुझाउन लागि भट्टराईले बताए। उनले भने, यसबारेमा हामी प्रमुख जिल्ला अधिकारी र प्रदेशका डीआईजीलाई ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउँदैछौँ। मैदानमा सन्तोष निरौलालाई पठाइएको छ। रौतहटको चन्द्रनिगापुरमा राजकुमार राईलाई पठाइएको छ। उदयपुरमा कार्यरत एसपी रमेश थापा र जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी सुदीप पाठकलाई पनि सरुवा गरिएको छ। भोजपुरमा डीएसपी युवराज तिमिल्सिनालाई खटाइएको छ। थापा र पाठकलाई माग अनुसार नै फेरबदल गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। पाठक 2080 भदौ 15मा र थापा 2080 असोजमा उदयपुरमा गएका हुन्। कास्कीमा सहकारीको रकम घोटालाले हजारौं बचतकर्ताहरू पीडित बनेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 7 ठूला सहकारीबाट बढी बचतकर्ता ठगिएका छन्। यसमध्ये सबैभन्दा धेरै प्राइम सहकारीबाट 1 अर्ब 54 करोड 15 लाख रकम अपचलन भएको छ। यो प्रकरणमा 65 जना प्रतिवादी छन् भने 25 जना पक्राउ परेका छन्। 18 जना धरौटीमा रिहा हुँदा 7 जना पूर्वपक्षका लागि थुनामा छन्। नेपाल सरकारका उच्च पदस्थ कर्मचारी समेतको रकम अपचलनमा नाम जोडिएको छ। प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र मणि पौडेल र व्यवस्थापक निरु थापाको मिलोमतोमा रकम अपचलन भएको हो। यसैगरी सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड 53 लाख ठगी भएको छ। सहकारीमा 44 जना प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परेका छन्। सबैजना पूर्वपक्षका लागि थुनामा छन्। पूर्व गृहमन्त्री रवि लामिछानेको समेत नाम जोडिएको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा थप 25 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पीडितले दिएको जाहेरीका आधारमा पूरक अनुसन्धान गर्दा थप 25 जना विरुद्ध छानबिन हुनुपर्ने निष्कर्ष निकालेको प्रहरीले जनाएको छ। सहकारीको पुरानो सफ्टवेयर अनुसार 2065 पछिका सञ्चालक समितिका पदाधिकारीलाई पनि पक्राउ पुर्जी जारी भएको हो। पीडितहरूले सूर्यदर्शन प्रकरणमा रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री लामिछानेसहित 4 व्यक्ति र 14 कम्पनी विरुद्ध पूरक छानबिनको माग गरेका थिए। त्यसपछि महानगरका विज्ञले अध्ययन गरेर नयाँ प्रतिवेदन तयार गरेको हो। पछिल्लो प्रतिवेदनमा पनि लामिछानेको नाम जोडिएको छ। इमेज सहकारीबाट 64 करोड 88 लाख अपचलन भएको छ। 15 जना प्रतिवादी छन् भने 5 जना पक्राउ परेका छन्। 4 जना धरौटीमा रिहा हुँदा 2 जना पूर्वपक्षका लागि थुनामा छन्। ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सहितको संलग्नतामा इमेजको रकम हिनामिना भएको हो। शिव शिखरबाट 54 करोड 53 लाख ठगी भएको छ। ठगीको आरोपमा 11 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यसमध्ये 4 जना मात्रै पक्राउ परेर जेल गएका छन्। मित्रमिलन सहकारीबाट 31 करोड 78 लाख ठगी भएको छ। 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा 20 जना पक्राउ परिसकेका छन्। 11 जना धरोटीमा रिहा भयो भने 9 जना कारागार चलान गरिएका छन्। बलिदानी सहकारीबाट 10 करोड 59 लाख ठगी भएको छ। 15 जना प्रतिवादी मध्ये 5 जना पक्राउ परेका छन्। 2 जना धरौटीमा रिहा हुँदा 3 जना कारागार गएका छन्। बिन्दवासिनी सहकारीबाट 7 करोड 69 लाख ठगी भएको छ। 31 जना आरोपीमध्ये 19 जना पक्राउ परेका छन्। 17 जनालाई धरौटीमा छोडिएको छ भने 2 जना पूर्वपक्षका लागि थुनामा छन्। सञ्चालक र कर्मचारी मिलेर कास्कीका दर्जनौं सहकारीका रकम अपचलन गरिएका छन्। केही सहकारी विरुद्ध उजुरी पर्ने क्रम जारी छ। महानगरको सहकारी शाखामा सधैँजसो सहकारीले बचत फिर्ता नदिएको उजुरी पर्छ। उजुरीका आधारमा छानबिन सकेर मुद्दा प्रक्रियामा गएका 7 सहकारीका रकम अपचलन आरोपमा 214 जना प्रतिवादी किटान गरिएको छ। हालसम्म 84 जना पक्राउ परेका छन् भने 52 जना धरोटीमा रिहा भएका छन्। यी सहकारीबाट मात्रै 4 अर्ब 59 करोड 18 लाख रुपियाँ ठगिएको विवरण प्राप्त भएको कास्कीका प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिए। ऋणीतर्फको हेरिसकेको छैन, अध्ययन भइरहेको छ, रिपोर्ट के आउँछ हेरौँ उनले भने। त्यसपछि थप कारबाही अघि बढ्छ। ठगी आरोपमा 32 जना कारागार चलान भइसकेका छन् भने बाँकी फरार छन्। फरार रहेकाको खोजी भइरहेको एसपी थापाले जानकारी दिए। पक्राउ पुर्जी जारी भएपछि आरोपीहरू फरार छन्, प्रहरीले खोजिरहेको छ उनले भनेका छन्।
बंगलादेशमा आन्दोलन चर्किएपछि स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूले सोमबार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भेट गरी त्यहाँको अवस्थाका बारेमा जानकारी गराएका छन्। ढाकामा जारी आन्दोलनका कारण समस्यामा परेका नेपाली विद्यार्थी स्वदेश फर्किरहेका छन्। परराष्ट्र मन्त्रालयले आइतबारसम्म 1200 विद्यार्थी स्वदेश फर्किसकेको जनाएको छ। आइतबार नेपाल फर्किएका ढाका स्थित विभिन्न कलेजमा चिकित्सा शास्त्र विषयमा अध्ययनरत केही विद्यार्थीले परराष्ट्र मन्त्रालय पुगेर मन्त्री डाक्टर राणासँग भेट गरेका थिए। उनीहरूले आन्दोलनका कारण त्यहाँका विभिन्न कलेजमा अध्ययनरत नेपाली तथा विदेशी विद्यार्थीले असुरक्षित महसुस गरेको जानकारी गराएका थिए। हाल ढाका र त्यस वरपरका क्षेत्रमा इन्टरनेट तथा टेलिफोन सेवा समेत काटिएकाले आफ्ना परिवारसँग पनि सम्पर्क गर्न नसकिएको, आफू रहेका स्थानबाट बाहिर निस्कन नपाएको र त्यहाँ रहेका विद्यार्थी सम्पर्कविहीन हुँदा आत्तिएको उनीहरूले जानकारी गराए। उनीहरूले ढाका स्थित नेपाली दूतावासले त्यहाँ अप्ठ्यारोमा परेकाहरूका लागि सम्पर्क र समन्वय गरेको, नेपाल आउन चाहनेलाई आवश्यक सहयोग गरेको जानकारी दिँदै कलेजभित्रै रहेका विद्यार्थीलाई त्यस्तो कुनै असुरक्षाको अवस्था नभए पनि इन्टरनेट, फोन आदि नभएकाले आफ्ना परिवारसँग सम्पर्क गर्न नपाएर उनीहरू आत्तिएको बताए। हाल त्यहीँ रहेका आफ्ना नेपाली साथीहरूलाई सुरक्षित रहनका लागि पहल गर्न र आन्दोलनका कारण आफ्नो अध्ययनमा परेको असरलाई कम गर्नका लागि कूटनीतिक माध्यमबाट पहल गरिदिन विद्यार्थीहरूले मन्त्री डाक्टर राणासँग आग्रह गरेका हुन्। त्यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर राणाले शान्तिपूर्ण अवस्था नभएसम्म नफर्कन सुझाव दिँदै नेपाल सरकारले त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाका साथै उनीहरू घर आउन चाहेमा त्यसका लागि पनि आवश्यक सहयोग र समन्वय गरिरहेको जानकारी दिए। मन्त्रालयमा हेल्प डेस्क राखेर र ढाका स्थित नेपाली दूतावासलाई सक्रिय बनाएर त्यहाँका नेपालीलाई आवश्यक सहयोगका लागि निर्देशन दिएको जानकारी दिँदै उनले नेपाली विद्यार्थीको अध्ययनका सम्बन्धमा नेपाल सरकारले कूटनीतिक माध्यमबाट गर्न सकिने सहयोग गर्ने उल्लेख गरे। चन्द्रकिशोर राय यादव असार 28 देखि चितवनमा छन्। त्रिशुलीमा दुई बस खस्दा हराइरहेका सालो लक्ष्मीनारायण रायको खबर बुझ्न नारायणी नदी किनारमा कुरी बस्छन्। घरि भेटिएका शवमा सालो छ कि भनेर भरतपुर अस्पताल पनि धाउँछन्। भारतबाट समेत गोताखोर सहितको 12 जनाको टोली र नेपालको सशस्त्र प्रहरीको तालिम प्राप्त टोली, नेपाली सेना, नेपाल प्रहरी मिलेर खोजी गरिरहेका छन्। तर पछिल्लो 3 दिन यता खोजी टोलीले न बस न त हराइरहेका यात्रु केही भेट्न सकेको छैन। चन्द्रकिशोर सरकारले भेटिने नभेटिने जे भन्छन् त्यही मानेर घर फर्कने निर्णयमा पुगिसकेका छन्। घटनाको 11औं दिनसम्म खोज्दा त्रिशुलीमा हराइरहेका 62 मध्ये 25 जनाको शव भेटिएको छ। बसको नामो निशान भेटिएको छैन। बाँकी 37 जनाको पनि अत्तोपत्तो छैन। त्रिशुली र नारायणीमा पानीको बहाव उच्च छ। सिमलतालबाट लेदोसहितको पहिरोले बगाएकै दिनदेखि खोजी कार्य चलिरहेको भए पनि बससँग सम्बन्धित सामग्री एउटा पर्दा बाहेक खोजी टोलीले केही पाउन सकेको छैन। भारतबाट आएका 12 जना र नेपालका सुरक्षाकर्मीको टोलीसहित गर्दा करिब 500 जना उद्धार टोली नदी र किनारामा खोजिरहेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भने, तर 3 दिनदेखि केही भेट्न नसक्दा हराइरहेका यात्रु भेटिने सम्भावना पनि कम भइरहेको हो कि भन्ने लाग्न थालेको छ। तालिम प्राप्त टोली र प्रविधि समेत हुँदा 3 दिनदेखि केही पनि नभेटिएपछि कति दिनसम्म खोजी गर्ने भन्ने पनि प्रश्न उठ्न थालिसकेको छ। भएसम्म आफन्तको शवसम्म भए पनि पाइए हुने, नभए सरकारबाट सम्भावना छैन भन्ने जवाफ आए आफन्तको सद्गत गर्न हुन्थ्यो भन्ने हराइरहेका यात्रुका आफन्तले भन्न थालिसकेका छन्। तर खोजी कहिलेसम्म हुन्छ भन्ने जवाफ स्थानीय प्रशासनले दिन सकेको छैन। सरकारको अनुरोधमा केही सामग्री पानी मुनि देखिए रेकर्ड गरेर पछि हेर्न समेत सकिने आधुनिक प्रविधि सोनार क्यामेरा लिएर आएका भारतीय टोली 7 दिनसम्म खोजीमा संलग्न हुने जनाइएको छ। उनीहरू खोजीको लागि चितवन आएको 3 दिन भए पनि खोजी सुरु भने आइतबार गरेका थिए। तर पानीको बहाव अत्याधिक भएका कारण खोजीमा समस्या भएको उनीहरूले पनि बताउँदै आएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी यादव यात्रुका आफन्त शवसम्म भए पनि हुन्थ्यो भनिरहेको बताउँछन्। उनले अबको 4 दिन अझै भारतीय टोलीसहित खोजी गर्ने, त्यसपछि भने मन्त्रालयसँग छलफल गरेर मात्रै निर्णय गर्न सकिने बताए। असार 27 गते भरतपुर 29 सिमलतालमा माथिबाट खसेको लेदो सहितको पहिरोले काठमाडौँबाट गौर जाँदै गरेको गणपति यातायातको 36 जना यात्रु बोकेको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको 26 जना यात्रु बोकेको एन्जल डिलक्स यातायातको बसलाई एकैपटक त्रिशुलीमा खसाएको थियो। गणपति यातायातमा सवार 3 जनाले भने त्रिशुलीमा पौडिएर ज्यान जोगाएका थिए। बाँकी त्रिशुलीमा हराइरहेका 25 जनाको शव नारायणी किनार, भारतको बिहार पश्चिमको चम्पारणको नदी किनारका विभिन्न स्थानबाट भेटिएको छ। भेटिएका मध्ये 2 जनाको सोमबारसम्म पहिचान नभएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमाले कांग्रेस दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएकाले सेयर बजारमा उत्साह देखिएको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले मुख्य दुई राजनीतिक दल मिलेर सरकार बनाएकाले जनताको अपेक्षा ठूलो रहेको बताए। उनले अब सेयर बजार मात्रै होइन, समग्र अर्थतन्त्रमा उत्साह देखिनुपर्ने बताए। उनले माग भन्दा सप्लाई बढी भएकाले पनि समस्या देखिएकाले समस्या समाधान गर्ने गरी राष्ट्र बैंकले मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताए। उनले मौद्रिक नीतिले अर्थतन्त्रमा सहजता सिर्जना गर्ने गरी ल्याउनु पर्ने बताए। उनले मौद्रिक नीतिमा रिफर्म गर्न सक्ने ठाउँहरूमा रिफर्म गरेर ल्याउनु पर्नेमा जोड दिए। पूर्व अर्थमन्त्री महतले सेयर बजार, जग्गा कारोबार लगायतका क्षेत्रमा कर्जा प्रवाहको लागि सीमाहरू कायम राखेर गरेको माइक्रो म्यानेजमेन्टलाई विचार गर्न आवश्यक रहेको बताए। बैंकको ब्याजदरमा सहजता आएको बताउँदै सेयर बजार र घर जग्गा कारोबारमा रहेका सीमाहरूलाई खुकुलो गर्नुपर्ने बताए। उनले कर्जामा अनुत्पादक क्षेत्र भनेर लगाएको सीमामा पनि पुनर्विचार गर्न आवश्यक रहेको बताएका छन्। सुनको भाउ तोलामा 100 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,46,200 रुपियाँ मूल्य रहेको सुन सोमबार प्रति तोला 1,46,300 रुपियाँमा कारोबार भयो। साउन 2 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,49,800 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 20 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1,810 रुपियाँ रहेको चाँदी सोमबार 1,790 रुपियाँमा झरेको छ। अब अन्तर्राष्ट्रिय खबर। सरकारी जागिरमा लागू गरिएको आरक्षणको विरोधमा उत्रिएका बंगलादेशका विद्यार्थीहरूले 48 घण्टासम्मलाई आन्दोलन फिर्ता लिएका छन्। आइतबार बंगलादेशको सर्वोच्च अदालतले आरक्षण प्रणाली खारेज गरेसँगै उनीहरूको यस्तो निर्णय सोमबार आएको हो। सरकारी जागिरमा लागू गरिएको आरक्षणको विरोधमा उत्रिएका बंगलादेशका विद्यार्थीहरूले 48 घण्टासम्मलाई आन्दोलन फिर्ता लिएका छन्। आइतबार बंगलादेशको सर्वोच्च अदालतले आरक्षण प्रणाली खारेज गरेसँगै उनीहरूको यस्तो निर्णय सोमबार आएको हो। विद्यार्थीहरूले कर्फ्यू हटाउनुपर्ने, इन्टरनेट सेवा सुचारू गर्नुपर्ने लगायतका माग राखेर 2 दिने अल्टिमेटम सहित आन्दोलन स्थगित गरेको जर्मनीको विश्व च्यानल DWले उल्लेख गरेको छ। सोमबार मात्रै बंगलादेशमा विपक्षी दलका 500 भन्दा धेरै नेता कार्यकर्ताहरू पक्राउ परेका थिए। गत जेठबाट सुरु भएको विद्यार्थी आन्दोलनमा 150 बढीको मृत्यु भएको विश्व मिडियाहरूले लेखेका छन्। सन् 1971मा स्वतन्त्र भएको बंगलादेशमा 30% आरक्षण स्वतन्त्रता सेनानीका सन्तानलाई, 10% महिलालाई, 10% जिल्लालाई, 5% अल्पसंख्यकलाई र 1% अपाङ्गता भएकालाई गरेर कुल 100% जागिरमा 56% आरक्षणको व्यवस्था थियो। खुल्ला जागिर 44% मात्रै थियो। आइतबार अदालतले खुल्ला जागिरको मात्रा 44बाट बढाएर 93% बनाएको छ। 7% आरक्षणमा 5% स्वतन्त्रताका सेनानीका सन्तानलाई र 2% अन्य कोटालाई राखिएको छ। मूल मुद्दा आरक्षण विरोधी देखिए पनि यो आन्दोलन शेख हसिना सरकारको विरोधमा आएको प्रतिकार आन्दोलनको रूपमा पनि व्याख्या गरिएको छ। त्यसैले आन्दोलन आइतबारको फैसलाबाट सेलाउँछ वा सेलाउँदैन भन्न नसकिने अवस्था आएको जानकारहरूले बताएका छन्। इजरायलको सेनाले यमनमा हुथी मिलिसियासँग सम्बद्ध क्षेत्रमा आक्रमण गरेको बताएको छ। सैन्य समूहको आक्रमणबाट धेरैको मृत्यु भएको बताइएको छ। यमनी हुथी सैन्य समूहले यमनको रेड सी बन्दरगाह सहर होदेइदामा तेल भण्डारण र बिजुली सुविधाहरूलाई लक्षित गरेको दावी गरेको छ। कतिजनाको मृत्यु भएको भन्ने एकिन संख्या आइन सकेको यमनले बताएको छ। हुथीहरूले ड्रोन आक्रमण हाल इजरायली आक्रमणमा रहेको गाजापट्टीमा प्यालेस्टाइनीहरूको समर्थनमा भएको बताएका छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारलाई दक्षिणी र पूर्वी प्रान्तहरूतर्फ धकेल्दै सन् 2014को अन्त्यदेखि राजधानी साना लगायत धेरै उत्तरी सहरहरूसँगै होडेडाहा हुथी समूहको नियन्त्रणमा रहेको छ। करिब 16% इजरायली कामदार हानिकारक रसायनको चपेटामा परेका छन्। इजरायली श्रम मन्त्रालयले व्यावसायिक वातावरणीय परीक्षणमा 16% कामदारहरू हानिकारक रासायनिक कारकहरूबाट प्रभावित भएको पाइएको हो। सन् 2024को सुरुदेखि 2100 भन्दा बढी अनुगमन रिपोर्ट, प्रारम्भिक सर्वेक्षण, व्यावसायिक वातावरणीय परीक्षणका 22,000 भन्दा बढी परिणामहरूका लागि रासायनिक कारक जिम्मेवार रहेको प्रशासनलाई रिपोर्ट गरिएको थियो। परीक्षण लगभग 1100 कारखानामा गरिएको थियो भने यसले 23,000 भन्दा बढी कामदारको प्रतिनिधित्व गर्दछ। सबै प्रतिवेदन प्रशासन प्रयोगशालाको नियन्त्रण र अनुसन्धानबाट निकालिएका निष्कर्षमा आधारित थिए। अब पालो खेल खबरको। ग्लोबल T20 league खेल्न नेपालका स्टार सन्दीप लामिछाने क्यानाडा प्रस्थान गरेका छन्। यस प्रतियोगिताको नयाँ संस्करण आउँदो बिहिबारदेखि सुरु हुँदैछ। ग्लोबल T20मा यसपालि सन्दीपसँगै नेपालका थप दुई खेलाडी दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल पनि सहभागी छन्। सन्दीप र दिपेन्द्र एउटै टिम भ्यान्कुभर नाइट्सका सदस्य हुन्। रोहितलाई भने टोरन्टो नेसनल्सले अनुबन्ध गरेको छ। दिपेन्द्र र रोहित भन्दा अगाडि नै सन्दीप क्यानाडा लागेका छन्। यतिबेला भ्यान्कुभर नाइट्सको सम्भावित कप्तानका रूपमा पनि सन्दीपको चर्चा सुरु भएको छ।
भ्यान्कुभरले पाकिस्तानी खेलाडी मोहम्मद रिजवानलाई कप्तान बनाएको थियो, तर पाकिस्तानी क्रिकेट बोर्डले रिजवान र सोही टिमका ब्याट्सम्यान बाबर आजमलाई अनुमति नदिएपछि उनीहरूले यो प्रतियोगिता खेल्न नपाउने भएका छन्। पाकिस्तानी राष्ट्रिय टिमको व्यस्त तालिकाका कारण खेलाडीहरूलाई बोर्डले अनुमति नदिएको हो। रिजवान सहभागी हुन नपाउने भएपछि भ्यान्कुभर नाइट्स कप्तानविहीन बनेको छ। अहिलेसम्म टिमका तर्फबाट यस विषयमा कुनै पनि औपचारिक सूचना वा जानकारी गराइएको छैन। प्रतियोगिता सुरु हुन 3 दिन मात्रै बाँकी भएकाले तत्काल अर्को कप्तान नियुक्त गर्नुपर्नेछ। यही भएर सन्दीपलाई चाँडै बोलाइएको अनुमान गर्न सकिन्छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले टाइफाइड हुँदा के खाने के नखाने यो विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। विभिन्न भाइरस र जीवाणुहरू सक्रिय हुने मौसम भएकाले गर्मी तथा वर्षायाम अनेकौं सरुवा रोगको संक्रमण हुने समय पनि हो। गर्मी मौसममा लाग्ने सरुवा रोगहरूमध्ये टाइफाइड पनि एक हो। टाइफाइड प्राय गर्मी याममा आउने एक प्रकारको ज्वरो हो। साल्मोनेला समूहको जीवाणु मानव शरीरमा प्रवेश गरेपछि त्यसले टाइफाइड गराउँछ। साल्मोनेला समूहका धेरै खालका जीवाणु हुन्छन्, तर टाइफाइड भएका बिरामीमा बढी मात्रामा साल्मोनेला टाइफाई र पाराटाइफाइडका जीवाणुहरू भेटिन्छन्। दूषित पानी र खाद्य पदार्थको सेवनबाट लाग्ने यो रोगका जीवाणुहरू गर्मी र वर्षायाममा बढी सक्रिय हुन्छन्। टाइफाइडको लक्षण: पेट तथा टाउको दुख्ने, अचानक अत्याधिक ज्वरो आउने, बान्ता हुने, अत्याधिक पसिना आउने र कब्जियत वा पखाला लाग्ने टाइफाइडका लक्षणहरू हुन्। कडा खालको टाइफाइड लामो समयसम्म रहेमा आन्द्रामा प्वाल पर्ने सम्भावना समेत हुन्छ। उपचार। टाइफाइडको उपचारमा एन्टिबायोटिकसँगै ज्वरो घटाउने औषधिको प्रयोग गरिन्छ। टाइफाइड हुँदा आफू खुसी एन्टिबायोटिकको सेवन गर्नु हुँदैन। राम्ररी जाँच गरेर चिकित्सकको सल्लाहमा उपचार गर्नुपर्छ। एन्टिबायोटिक खान थालेको 2 दिनपछि बिरामीलाई हलुका राहतको अनुभव हुन्छ, जसले गर्दा कतिपयले एन्टिबायोटिकको मात्रा पुरा नै नगरी छोडिदिने पनि गर्छन्। त्यसो गर्दा औषधिले राम्ररी काम नगरेर फेरि समस्या बल्झिन सक्छ। त्यसैले चिकित्सकको सल्लाह अनुसार औषधिको पुरा मात्रा लिनुपर्छ। बच्ने उपाय। टाइफाइडबाट बच्न सरसफाइमा विशेष ध्यान दिनुपर्छ। पानीलाई राम्ररी उमालेर चिसो भएपछि मात्र पिउनुपर्छ। फलफुल तथा काँचो खानेकुरालाई राम्ररी पखालेर मात्र खानुपर्छ र खाना खानु अघि राम्ररी हात धुनुपर्छ। बाहिरको खानेकुरा, बासी, काँचो र सडेगलेको खानेकुरा खानु हुँदैन। साथै टाइफाइडबाट बच्न 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाले टाइफाइड विरुद्धको खोप पनि लगाउनुपर्छ। टाइफाइडमा के खाने? टाइफाइड ज्वरोले पखाला निम्त्याउन सक्छ, जसकारण शरीरमा निर्मलीकरण हुन्छ। त्यसैले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। कम्तीमा 3 लिटर सफा पानी पिउनुपर्छ। साथै नरिवल पानी, कागती पानी पनि पिउन सकिन्छ। टाइफाइडको बेलामा कार्बोहाइड्रेटयुक्त खानेकुराको सेवन बढाउनुपर्छ। उच्च कार्बोहाइड्रेटयुक्त खानेकुरा सजिलै पच्नुका साथै यसले शरीरलाई ऊर्जा प्रदान गर्छ। दाल, भात, आलु जस्ता कार्बोहाइड्रेटयुक्त खानेकुरालाई आहारमा समावेश गर्नुपर्छ। टाइफाइड संक्रमण हुँदा तौल घट्छ, त्यसैले क्यालोरी आवश्यकताहरू पूरा गर्न पर्याप्त खाना खानुपर्छ। सजिलै पचाउन सकिने खानाको रूपमा पर्याप्त क्यालोरी उपभोग गर्दा पेटको दुखाइ कम हुन्छ। केरा, आलु, होल ग्रेन आदिलाई खानामा समावेश गर्नुपर्छ। ओमेगा-3 युक्त खानेकुराले टाइफाइड ज्वरोको समयमा हुने सुनिने समस्यालाई कम गर्छ। टाइफाइड डाइट चार्टमा पोषक तत्त्व र ओमेगा-3 फ्याटी एसिड भएको खानेकुरा समावेश गर्नुपर्छ। अन्डा, सोयाबिन आदिको सेवन गरेर ओमेगा-3 फ्याटी एसिड पाउन सकिन्छ। टाइफाइडका बिरामीमा ज्वरोको समयमा प्रोटिनको कमी हुन सक्छ। पर्याप्त प्रोटिनका लागि आहारमा दही, दुध आदि दुग्धजन्य पदार्थको सेवन गर्नु उचित हुन्छ। दहीमा हुने राम्रो ब्याक्टेरियाले आन्द्रा सुनिएको कम गर्छ र आन्द्रा चलाउन सजिलो बनाउँछ। टाइफाइड हुँदा के नखाने? टाइफाइड ज्वरोको बेला बिरामीलाई दिइने आहारमा विशेष ध्यान दिनुपर्छ। यस्तो अवस्थामा आहारमा उच्च फाइबरयुक्त खाना दिनु हुँदैन। उदाहरणका लागि गहुँको रोटी जस्ता खाद्य पदार्थले बिरामीको पाचनतन्त्रमा क्षति पुर्याउन सक्छ र यो पच्न पनि निकै समय लाग्छ। बर्खायाममा काँचो तरकारी तथा फलफुल हाम्रो स्वास्थ्यका लागि राम्रो होइन। टाइफाइडको बिरामीलाई यस्ता खानेकुरा नदिनु नै उचित हुन्छ, किनभने यस्तो प्रकारको काँचो तरकारीमा थुप्रै ब्याक्टेरिया र भाइरस हुन्छन् जुन खाँदा सजिलै शरीरभित्र प्रवेश गर्न सक्छन्। त्यसैले कुनै हरियो तरकारीलाई राम्रोसँग पकाएर खानुपर्छ। टाइफाइडका बिरामीले मसालेदार खाना खाँदा आन्द्रा सुनिन सक्छ। बिरामीले खुर्सानी, मरिच, भेनेगर, सस, सलाद, डिब्बामा बन्द गरिएका फलफुल र तरकारीबाट टाढै हुनुपर्छ।
टाइफाइडको समस्यामा धेरै तारेको भुटेको खानेकुरा खानु हुँदैन। यी खानेकुरा पचाउन गाह्रो हुन्छ र पेटमा दबाव पर्छ। बन्दा, ब्रोकाउली र काउली जस्ता केही तरकारीले पेटमा ग्यास भरिने र फुल्ने समस्या निम्त्याउँछ। यसले पेटमा दबाव बढाउँछ र समग्र स्वास्थ्यलाई असर गर्न सक्छ। त्यसैले टाइफाइडको समस्या भएको बेला यस्ता तरकारीको सेवन पनि नगर्नु नै राम्रो हुन्छ। यो थियो आजको हेल्थ टिप्समा टाइफाइड हुँदा के खाने र के नखाने विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।